जनसङ्घर्ष, 10 वर्षको जनयुद्ध, विभिन्न सङ्घर्षहरू गर्दै आएका छौँ। महिलाहरू, दलितहरू, आदिवासी जनजातिहरू सबैले, मधेसीहरू सबैले तिनै सङ्घर्षको परिणाम स्वरूप भन्नुहोस्, ती सङ्घर्षहरूमा शहीदहरूले रगत बगाए, कैयौँ घाइते अपाङ्ग भए, कैयौँ राज्यद्वारा बेपत्ता पारिए र ती सबैको योग फलका रूपमा कमसेकम गणतन्त्र आयो। यो गणतन्त्रलाई हामीले यस अर्थमा सकारात्मक नै भनेका छौँ, तर हामीले चाहेको यति थिएन। हामीले चाहेको सबैले, खास गरिकन कम्युनिस्टहरूले, चाहे झापा आन्दोलनको कुरा गरौँ, चाहे चौथो महाधिवेशनको कुरा गरौँ, चाहे 10 वर्ष जनयुद्धको प्रक्रियामा अगाडि बढ्ने शक्तिहरूको कुरा गरौँ, हामीले नेपालमा नयाँ जनवादी राज्य सत्ता स्थापना गर्दै वैज्ञानिक समाजवादको स्थापना गर्नेतिर हामी उद्यत थियौँ। तर दुःखको कुरा, विडम्बनाको कुरा के भइदियो भन्नुहुन्छ भने हाम्रो चाहनाको विपरीत पहिले पनि संसदीय व्यवस्था थियो, पछि पनि त्यही संसदीय व्यवस्था आयो। हेर्नु, त्यत्रो रगत बगाएको संसदीय व्यवस्थाको ठाउँमा संसदीय व्यवस्था। हेर्नुहोस्, अरू कुरा छोडौँ, हामी राजतन्त्रको पनि विरोध गऱ्यौँ, हामीले नेपाली कङ्ग्रेसको पनि विरोध गऱ्यौँ। अहिले हामी जनयुद्धमा संलग्न शक्तिले त एमाले पनि प्रतिक्रियावादको रक्षा कवच बन्यो भनेर विरोध गरे। ल हेर्नुहोस् है, अहिले त्यही शक्तिको, त्यही आन्दोलनका नेतृत्वको एउटा हिस्सा होइन नेपाली कङ्ग्रेससँग घाँटी जोड्दै, एमालेसँग पनि घाँटी जोड्दै भन्न भनौँ, अहिले त अलि खटपट परे होला, त्यहाँ गएर आफ्नो मिसन भुले। हामी भनेको गद्दारी गरे उनीहरूले आन्दोलनप्रति, क्रान्तिप्रति। हामीले खबरदारी गर्न सकेनौँ, विरोध त गऱ्यौँ हामीहरूले, यो तरिका गलत हो भनेर त भन्यौँ, तर के हो भनेदेखि हामी शक्ति पुगेन। र अहिले अब के अरे संसदीय व्यवस्था, चाहे नाम लोकतान्त्रिक गणतन्त्र राखियोस् चाहे जेसुकै राखियोस् भनेर भन्नुहोस्, लोकतान्त्रिक गणतन्त्र भनौँ अथवा संसदीय व्यवस्था भनौँ, त्यो व्यवस्था त कङ्ग्रेसको व्यवस्था होइन, कङ्ग्रेसको व्यवस्था हो। केपी ओलीजी गएर पनि त्यही व्यवस्थाको संरक्षण, प्रचण्डजीहरू गएर पनि त्यही व्यवस्थाको संरक्षण, माधवजीहरू गएर पनि त्यही व्यवस्थाको संरक्षण। के हो यो भन्दाखेरि उहाँहरू विचलित भइसक्नुभयो। स्थिति त्यो हो। त्यस कारणले चाहिँ कुरा के हो भन्नुहुन्छ भने राष्ट्रियता, जनतन्त्र र जनजीविका समस्याहरूको समाधान हुन सकेको छैन भनेर भन्नु। यो नारा राष्ट्रियता, जनतन्त्र र जनजीविका कुराहरू हामीले धेरै अघिदेखि राख्दै आएको। राष्ट्रियताको कुरा गर्दा पूर्वबाट साथीले भन्नुभयो, लिम्पियाधुरा, लिपुलेख होइन, भारतले परेड खेलिरहेका छ थुप्रै ठाउँहरूमा, खै त्यसलाई फर्काउनुको निम्ति सङ्घर्ष गरेको, खै एउटा कुटनीतिक पहल केही गरेको केही पनि छैन। जनतन्त्र लोकतन्त्रका कुरा गर्नुहुन्छ उहाँहरूले, प्रतिगमनका विरुद्ध लोकतन्त्रको कुरा गर्नुहुन्छ, तर त्यो लोकतन्त्र कसको लागि हो? त्यो लोकतन्त्र उहाँहरूका लागि हो, मजदुरको लागि होइन, किसानको लागि होइन, दलितहरूको लागि होइन, महिलाको लागि होइन, होइन मधेसी जनताको लागि होइन, आदिवासी जनजातिहरूका लागि होइन, अथवा जनताको लागि होइन। त्यो लोकतन्त्र उहाँहरूको लागि हो, अभिजात तन्त्र हो त्यो। हामी त जनतन्त्र भनेका थियौँ, अहिले अभिजात तन्त्र छ।
राष्ट्रिय स्वाधीनताको अवस्था खतम छ। भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले यहाँ ताइहाल्दैछ। जनजीविकाका कुरा गर्नुहुन्छ भने त्यही हालत छ। उहाँहरू शर्म नमानिकन समृद्धिको कुरा गर्नुहुन्छ, समाजवादको कुरा गर्नुहुन्छ, तर त्यो समृद्धि र समाजवाद कसरी आउँछ भन्नुहुन्न, हैन? चुनावी घोषणापत्र सब अलिअलि हामीले पनि पढेका छौँ उहाँहरूका। यहाँ नेपालको समृद्धिको निम्ति बाधक भएको भारतीय विस्तारवादका असमान सन्धि सम्झौताहरू विरोध गर्नुपर्छ पर्दैन? नवउदारवाद, साम्राज्यवादी नवउदारवादको विरोध गर्नुपर्छ पर्दैन? पूर्ववक्ता साथीले कारखानाका कुराहरू गर्नुभयो, थुप्रो थुप्रो पञ्चायती कालमासम्म बनेका उद्योग व्यवसायहरूलाई नवउदारवाद अवलम्बन गरेर ध्वस्त पार्ने कामहरू गरियो। अनि जनजीविकाका समस्याहरूको समाधान हुन सक्छ? ल भन्नुहोस्। 3 करोड नेपालीमा हुन त जनसङ्ख्या अहिले जनगणना गर्दाखेरि 2 करोड 91 लाख त्यस्तै छ। उनीहरूले के भनेका छन् भनेदेखि 21 लाख नेपालीहरू गणनाभित्र परेका छैन भनेर भनेका छन्। बाहिर गएका 1 करोड नेपालीहरू विदेशमा गएका छन्। रेमिटेन्सको भरमा सरकारको बजेट र व्यापार घाटा चल्छ, तर जनजीविकाका समस्याहरूको समाधान गर्ने स्थिति छैन। त्यस कारणले के भनेदेखि यो साथीहरूले दलाल पुँजीवादी सत्ता भन्नुभयो, ठिक छ। सामन्त वर्ग, नोकरशाह पुँजीपति वर्ग र दलाल पुँजीपति वर्ग, त्यसमा दलाल पुँजीपति वर्ग हाबी छ। उनीहरूको सत्ता र उनीहरूको यो संसदीय व्यवस्थाबाट यी समस्याहरूको समाधान कुनै हालतमा हुनेवाला छैन, एउटा कुरा। त्यस कारणले के हो भनेदेखि यसको भण्डाफोर गर्नुको निम्ति बहिष्कार आन्दोलन आवश्यक छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, अब चुनावमा उठ्ने को हो भन्दाखेरि उनै धनाढ्य, गरिबहरूको निम्ति ठाउँ छैन। मैले एउटा अखबारमा हेरेको थिएँ, तिनै पार्टीका केही नेताहरूले के भनेको थिए भन्नुहुन्छ भनेदेखि अब हामी त चुनावमा उठ्न नसक्ने भयौँ, किन भन्दाखेरि पैसा छैन। ल किन भन्दाखेरि पैसा छैन भने भन्ने लोकतन्त्र हो पैसातन्त्र, साम दाम दण्ड भेद पुरा चाहिँ लगाएर जाने अनि पछि भ्रष्टाचार गर्ने। त्यस कारणले यो सत्ता र यो व्यवस्थामा, यो संसदीय व्यवस्थामा गरिबहरूको निम्ति कुनै ठाउँ छैन। त्यस कारणले के हो भनेदेखि गरिबहरूले मिलेर बहिष्कार गर्नुपर्छ, यो बाटो हुनेवाला छैन। दोस्रो कुरा यो। तेस्रो कुरा के हो भनेर भन्नुहुन्छ भने कि यो संसदीय व्यवस्था अब अथवा सरकारका तीनवटै अङ्ग, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका असफल भइसकेका छन्। कार्यपालिकै कुरा गरौँ, 2/3 बहुमतको चक्कु लगाउने ओलीजी र प्रचण्डजीहरू होइन कहाँ गयो? आखिरमा संसद विघटन गर्नेतिर जानुभयो उहाँहरू। भन्दाखेरि कार्यपालिका एकदम विवादित, गठबन्धनका गठबन्धन होइन, एउटा पार्टीको सरकार बन्ने खालको स्थिति छैन भन्दाखेरि कार्यपालिका असफल छ। व्यवस्थापिका त्यसै असफल छ, केही गर्न सक्दैन त्यसले। अनि न्यायपालिका हो, तर प्रधान न्यायाधीश भन्नुहोस् महाभियोगको कटघरामा झगडै झगडा, फेरि कार्यपालिका न्यायपालिका व्यवस्थापिकाका बिचमा झगडै झगडा। शक्ति पृथकीकरणको सिद्धान्त भनेर संसदीय व्यवस्थामा भनियो, तर के भन्नुहुन्छ भनेदेखि शक्ति सङ्घर्षको सिद्धान्त हो।
लड्ने आपसमा लड्या छ लड्या छ लड्या छ, गर्ने केही होइन भन्नुहोस्। त्यस कारणले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सब असफल छ। हेर्नुहोस्, यहाँ त कुरा के हो भन्नुहुन्छ भनेदेखि उहाँहरू बलियो भएर यो सत्ता र व्यवस्था टिकेको होइन। मलाई उहाँहरू बलियो भएर यो टिकेको होइन। हेर्नुहोस्, कुरो के हो भने हामी कमजोर भएर। हेर्नुहोस् है, यो सत्ता व्यवस्था टिकेको उहाँहरू शक्तिशाली भएर होइन, हामी कमजोर भएर। यो कुरा पक्का कुरा हो। हेर्नुहोस्, सरापेर मात्र हुनेवाला छैन, यसका विरुद्ध सङ्घर्ष गर्ने शक्ति निर्माण गर्नु जरुरी छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका असफल भइसक्यो। त्यस कारणले के हो भनेदेखि विरोध, भण्डाफोर, बहिष्कार, अवज्ञा, तेस्रो कुरा। अब चौथो कुरा, यो स्थानीय निर्वाचनको बेलामा पनि र अहिले पनि यो स्वतन्त्र उम्मेदवारको लहर चलेको छ। अखबार हेऱ्यो, अलिअलि रेडियो सुन्न खोज्यो, स्वतन्त्र उम्मेदवार, को स्वतन्त्र उम्मेदवार हेर्नु, यसो सुन्दाखेरि बुझ्दाखेरि विशेष त हामीले अलि गर्न सकिरहेका छैनौँ। यो स्वतन्त्र कहाँबाट जन्मियो? यो अचानक सुन्दै नसुनिया नाम ल हेर्नुहोस्, राजनीतिमा काम गर्दाखेरि सुन्दै नसुनिया नाम स्थापित हुँदै आइरहेका छ। उनीहरूले के भनेका छन् भन्नुहुन्छ भनेदेखि यी नेताहरू काम लाग्दैनन् भने, यी नेताहरू काम लाग्दैनन् भन्दाखेरि त ठिकै भने जस्तो लाग्छ। हेर्नुहोस् है, यी नेताहरू काम लाग्दैनन् भनेर भनेका छन्, ठिकै भने, तर के छ भन्नुहुन्छ भने यो व्यवस्था काम लाग्दैन भनेर भनेका छैनन्। हेर्नु, कुरा कहाँ हो भने यी नेतासहित व्यवस्था काम लाग्दैन। नो भोट अगेनको कुरा साथीहरूले गर्नुभयो, एकदम के छ भने वितृष्णा जनतामा अहिलेको चुनावमा पनि वितृष्णा छ। कहाँ हाल्ने भोट भने के, कहाँ दिने, पुरै वितृष्णा छ भनेर भन्नुहोस्। स्थिति यो हो। र हाम्रो त कस्तो भयो भनेर भन्नुहुन्छ भने वर्ष बित्या छ, वर्ष बित्या छ। हामी गाउँघरमा तेलपेल्ली भन्थ्यौँ, हेर्नुहोस्, कोल, त्यो कोलमा घुम्या छ घुम्या छ घुम्या छ चक्रव्यूह, घुम्या छ घुम्या छ उहीँका उहीँ। 5 वर्षमा 4 वर्षमा चुनाव आउँछ, घुम्या छ घुम्या छ घुम्या छ उहीँका उहीँ, त्यही हो, हुने बेला केही छैन। प्रतिज्ञा कोप गर्नु भएको छ उहाँहरू, काम लाग्ने बेला छैन। त्यस कारणले कुरा के हो भनेदेखि यो सबै प्रक्रियालाई ठोकेर जान जरुरी छ भनेर, यो सबै प्रक्रियालाई राम्रो तरिकाले दनक दिएर जान जरुरी छ। अब एउटा कुरा गरौँ, यो लोकतन्त्रको कुरा हेर्नुहोस् है, अहिलेको लोकतन्त्रको कुरा। अब हामी चार दलले विभिन्न ठाउँमा कार्यक्रम राखेका छौँ। अब कस्तो भएको छ भन्नुहुन्छ भने चार दलको कार्यक्रमहरूमा त्यतिका दमन त भएन, हेर्नुहोस् होइन, दमन त भएन। अब दमन नगर्ने स्थानीय सरकारलाई धन्यवाद, किन भन्नु, तर के भयो भन्नुहुन्छ भने ठाउँ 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 पुरै दमन गरिरहेका छ। यो कारण के हो भनेर भन्नुहोस् त। निर्वाचन आयोग के हो, त्यसको आचार संहिता के हो? निर्वाचन आयोगको आचार संहिता हामीलाई किन लाग्ने, हामी बहिष्कारवादीलाई किन लाग्ने त्यो आचार संहिता? निर्वाचन आयोग के हो त त्यो भन्दाखेरि यो बिना तुकको हेर्नु यो तरिका आइरहेको छ। त्यस कारणले कुरा के हो भनेदेखि अब दमन भन्छन् लोकतन्त्र, ल हेर्नुहोस् है, लोकतन्त्र शान्तिपूर्ण तरिकाले प्रचार प्रसार गर्दाखेरि माइक भाँचिदिने, ल हेर्नुहोस्, पर्चा लुट्ने, पोस्टर लुट्ने, नेता कार्यकर्ताहरूलाई गिरफ्तार गरेर राख्ने, यो के तरिका हो? यही लोकतन्त्र, यही लोकतन्त्र। प्रचण्डजीहरू भन्नुहुन्छ प्रतिगमनका विरुद्ध, यहाँभन्दा ठुलो प्रतिगमन के हो भने के मौलिक अधिकार, जनताको मौलिक अधिकारलाई खोज्ने अनि कुन प्रतिगमनका विरुद्ध लड्ने हो। प्रतिगमन त उहाँहरूले नै गरिरहनु भएको छ। त्यस कारणले कुरा के हो भनेदेखि यसको धज्जी हो। अब ठाउँ चाहिँ अब अहिले त हाम्रो कुरा त्यतिका प्रचार गर्दैनन्। हेर्नुहोस्, हुन त मिडिया साथीहरू हुनुहुन्छ, धन्यवाद छ गर्नुहोला, हाम्रो कुरा प्रचार गर्दैनन्। हेर्नुहोस् है, नियोजित ढङ्गले गर्दैनन्। यो के लोकतन्त्र हो? यो लोकतन्त्र पूर्ववक्ता कमरेड धर्मेन्द्रले भन्नुभएको थियो, फाँसीवादतिर गइरहेको छ, फाँसीवादतिर गइरहेको छ। यो स्थिति यो हो। त्यसमा समाजवाद, साथीहरू समाजवाद भन्नुहुन्छ, ओलीजी पनि भन्नुहुन्छ, प्रचण्डजी पनि भन्नुहुन्छ, साम्राज्यवादलाई नउदारवादलाई सिरा निहालेर समाजवादमा जान सकिन्छ, काशी जाने कुतीको बाटो भने त्यही हो भन्नुभयो। त्यो पनि बेला होइन, झुटो त्यो बदमासी हो, त्यसको पनि नाबद गर्न जरुरी छ। र अन्तमा म धेरै राजनीति मेरो मुख पुगिसक्यो, यो स्वास्थ्य पनि त्यतिका ठिक छैन हेर्नुहोस्। त्यस कारण मैले एउटै कुरा पूर्ववक्ता साथीले भन्नुभयो, कुरा के हो भन्नुहुन्छ भने यो सत्ताका विरुद्ध, संसदीय व्यवस्थाका विरुद्ध र यी दलहरूले जुन विचारधाराको कुरा गर्छ त्यसका विरुद्ध सङ्घर्ष गर्दै नेपालमा नयाँ जनवादी राज्य सत्ता हुँदै वैज्ञानिक समाजवाद ल्याउन जरुरी छ। त्यहाँ नपुगिकन समस्याको हल हुनेवाला छैन भन्नु। त्यस कारणले अर्को कुरा के हो भन्नुहुन्छ भने क्रान्तिको तयारी गर्ने। अब हामीले क्रान्तिको तयारी, नयाँ क्रान्तिको तयारी गर्नुपर्छ र नयाँ क्रान्तिको तयारी गर्नुको निम्ति सच्चा क्रान्तिकारी कम्युनिस्टहरू एकताबद्ध भएर जान जरुरी छ, नत्र हुँदैन। पुराणमा भनेको छ, पुराणमा कैयौँ कुरा त जानेर भन्दो रहेछ। हेर्नुहोस्, एउटा तपाईँले पढ्नुभयो होला, सङ्घे शक्ति कलियुगे भनेर लेखेको छ। भनेको मतलब के भनेदेखि कलियुगमा अरू शक्ति काम लाग्दैन, सङ्घमा सङ्गठनमा शक्ति हुन्छ भनेको छ। हेर्नुहोस् है, शक्ति भने सङ्गठन। त्यस कारणले सङ्गठनलाई बलियो बनाउने, क्रान्तिकारीहरू एकताबद्ध हुने, यो पुरानो सत्ता र व्यवस्थाका विरुद्ध एउटा वैकल्पिक नयाँ जनवादी र वैज्ञानिक समाजवादी सत्ता र व्यवस्थाको स्थापनाको निम्ति दृढतापूर्वक अगाडि बढ्न जरुरी छ। र हाम्रो यो बहिष्कार आन्दोलन, हाम्रो यो अवज्ञा आन्दोलन त्यही दिशामा एउटा महत्त्वपूर्ण कदम हो। हाम्रो यो बहिष्कारको गन्तव्य के हो भन्दाखेरि नयाँ क्रान्तिको तयारीको दिशामा अगाडि बढ्नु। मेरो मित्रहरू, अब मलाई मुखले साथ दिएन, अब म धेरै राख्दिनँ। अब के भनेदेखि नयाँ क्रान्तिको तयारी गरौँ, एकताबद्ध बनाउँ भन्दै यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
आभारसहित।